सो फाइनली अस्तिदेखि सबैजनालाई भोट कहिले हो, भोट कहिले हो भनेर सोधिरहनु भएको थियो। भोट कहिले हुन्छ, कमेन्टमा पनि भोट कहिले हुन्छ भनेर, वेस्ट बेङ्गलमा भोटिङ कहिले हुन्छ भनेर डिक्लेयर भइसकेको छ है। र वेस्ट बेङ्गलमा चाहिँ टोटल एसेम्ब्ली चाहिँ 294वटा छ है। र यो 294वटामा चाहिँ दुई फेजमा डिभाइड गरिदिएको छ यो 294लाई चाहिँ। र यो 294मा चाहिँ फर्स्ट फेज 152वटामा चाहिँ एसेम्ब्लीमा चाहिँ तपाईँको भोट हुनेछ। 23 अप्रेलमा चाहिँ फर्स्ट फेजको भोट हुनेछ र सेकेन्ड फेजमा चाहिँ 142वटा एसेम्ब्लीको चाहिँ भोट हुनेछ। यो चाहिँ हुनेछ 29 अप्रेलमा हुनेछ है। र यसको दुइटै फेजको चाहिँ भोट काउन्टिङ कहिले हुनेछ भन्दाखेरि चाहिँ 4 मेमा हुनेछ है। 4 मेमा चाहिँ यसको रिजल्ट आउनेछ। र हामी जति अस्तिदेखि वेट गरिरहेको थिएँ कहिले हुन्छ, कहिले हुन्छ भनेर, लु दुई फेजमा डिभाइड गरिएको छ। र हाम्रो यहाँ वेस्ट बेङ्गालको छेउछाउको सिलगढीको पनि फर्स्ट फेजमै परेको छ है, 23 अप्रेलमै परेको छ। तपाईँहरूले सोच्नु हुँदै होला है, हाम्रो चाहिँ कुन फेजमा परेको छ भनेर। जो जो मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फर्स्ट फेजमै हुनेछ है। को को मेरो भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई थाहा नै होला, जस्तो कि अब कालिम्पोङ, दार्जिलिङ है, अब जस्तै सिलगढी हो, यो सबै फर्स्ट फेजमै आएको छ र तपाईँहरूले 23 अप्रेलमै भोट दिनुपर्छ। र यसको लागि पहिल्यै तपाईँहरू प्रिपेयर भएर बस्नुहोस् है। अब तपाईँहरू बाहिर हुनुहुन्छ भने तपाईँहरू अब टिकट गरेर आफ्नो आउनु सक्नुहुन्छ, किनभने पहिला मान्छेहरू कतिजना बाहिर हुनुहुन्थ्यो है, उहाँहरू अब डिक्लेयर नभइकन अब कहिले आउनु, कहिले आउनु भनेर सोच्नु हुँदै थियो। अस्तिसम्म 10 तारिक हल्ला हुँदै, तर 10 तारिकसम्म अहिलेसम्म ड्राफ्ट त रेडी भएको छैन भनेर अलिक टाइम बढेर गयो है। अब 23 तारिक पुगेको छ र तपाईँहरू चाहिँ अब सबैजना प्रिपेयर भएर बस्नुहोस् है। 23 तारिक नै अब भोटिङ हुनेछ हाम्रो चाहिँ यहाँको है। अब दार्जिलिङ, कालिम्पोङ, सिलगढी यो सबै यो फर्स्ट फेजमै आउने भयो है। र मेरो भ्युवर्सहरू पनि यतैबाट हुनुहुन्छ, त्यही भएर तपाईँहरूको लागि नै इम्पोर्टेन्ट यो भिडियो बनाएको। र I hope तपाईँहरूलाई भिडियोमा जानकारी राम्रो लाग्यो, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला र फलो गरिदिनुहोस् है जो जो नयाँ हुनुहुन्छ मेरो पेजमा। So see in the next.